हामीले अस्ति न्युमेरिकल गर्दै थियौँ है, चेन्ज यो सर्वेको न्युमेरिकल गर्दै थियौँ। यो कम्प्लिट भयो होइन? यसलाई केही गरिदिनु पर्ने कुनै प्रब्लम छ यसमा? If there is any problem to solve these numerical problems, please tell me. If not, I will go ahead. छैन होइन त?
एक्जाम्पल नम्बर 5 को गरिदिनु न।
एक्जाम्पल नम्बर कति?
5।
Example number 5. Okay. Example number 5 मा a tape was exactly 30 meter at 20 degrees centigrade when placed on flat under a pull of 75 Newton. 20 degree centigrade मा 30 meter छ exactly भनेको मतलब यो चाहिँ स्ट्यान्डर्ड टेम्परेचर चाहिँ 20 डिग्री सेन्टिग्रेड भयो। त्यतिखेर चाहिँ टेपको लेन्थ 30 मिटर छ र यसको स्ट्यान्डर्ड पुल चाहिँ 75 न्युटन भयो। A survey line was measured with this tape under a pull of 120 Newton and found to be 810 meter. काम गर्दाखेरि फिल्डमै एक्चुअली मेजरमेन्ट गर्दाखेरि एप्लाई गरेको पुल चाहिँ कति भयो त? 120 न्युटन भयो र the average temperature during measurement was 30 degree centigrade. काम गर्दाखेरिको मिन टेम्परेचर चाहिँ 30 डिग्री सेन्टिग्रेड भयो। Standardize temperature 20 degree centigrade, standardize pull 75 newton. Measurement गर्दाको समयमा मेजरमेन्ट गर्दाखेरिको टेम्परेचर 30 डिग्री सेन्टिग्रेड, मेजरमेन्ट गर्दाखेरिको पुल चाहिँ 120 न्युटन भयो। If tape was supported in spans of one tape, one टेपमै एउटा स्प्यान, पुरै स्प्यानमै बिचमा सपोर्ट छैन भनेको मतलब एउटा स्प्यानमै एउटा स्प्यानको लेन्थ, टेपको लेन्थ जति छ त्यति नै एक स्प्यान भयो। Each time determine the corrected length of the tape given A equals to 4 millimeter square, unit weight of tape material 7.8 into यति, E बराबर यति, अल्फा बराबर यति। अब हामीले के गर्नु पर्यो त भनेदेखि एक्जाम्पल नम्बर 5 मा के गरौँ भनेदेखि भ्यालुहरू राखौँ। कति भएको छ? एक्जाम्पल नम्बर 5, यसमा टेम्परेचर यो सिटीको भ्यालु कति छ त भन्दाखेरि, सिटीको भ्यालु कति हुन्छ त भन्दाखेरि अल्फाको भ्यालु दिएको छ। टिएम भनेको कति हुने भयो भनेदेखि मेजर गर्दाखेरिको टेम्परेचर चाहिँ, मेजर गर्दाखेरिको अवस्थामा टेम्परेचर चाहिँ 30 छ दिएको छ। स्ट्यान्डर्ड टेम्परेचर चाहिँ दिएको छ 20 दिएको छ। अल्फाको भ्यालु दिएको छ हामीलाई, कति दिएको छ अल्फाको भ्यालु? अल्फाको भ्यालु दिएको छ यति दिएको छ। अल्फाको भ्यालु दिएको छ यति, अल्फाको भ्यालु दिएको छ। एक्जाम्पल नम्बर 5 मा टेम्परेचर करेक्सन कति हुने भयो त भन्दाखेरि अल्फाको भ्यालु दिएको छ यति, मेजरमेन्ट गर्दाखेरिको टेम्परेचर दिएको छ यति, अनि त्यसपछि स्ट्यान्डर्ड टेम्परेचर दिएको छ 20, टोटल मेजर्ड लेन्थ भनेको 810 भयो। मेजर्ड लेन्थ यसमा 810 भयो। अब यसबाट टेम्परेचर करेक्सन आउँछ, यसबाट क्यालकुलेसन गर्ने बित्तिकै टेम्परेचर करेक्सन आउँछ। त्यस्तै गरी के हुन्छ त अर्को सिपीको भ्यालु राख्ने, यसबाट सिटीको भ्यालु आउँछ। सिपीको भ्यालु के राख्ने त? पीको ठाउँमा दिएकै छ, मेजर गर्दाखेरिको पुल दिएको छ, कति दिएको छ हामीले दिएको छ हेर्नु पर्यो। मेजर गर्दाखेरिको समयमा दिएको छ, पुलको भ्यालु दिएको छ 120 न्युटन दिएको छ, 120 न्युटन दिएको छ। पुल गर्दाखेरि चाहिँ पुलको मेजर गर्दाखेरिको समयमा दिएको पुलको भ्याल्यु 120 भयो। स्ट्यान्डर्डाइज पुल भयो 75 न्युटन भयो, 75 दिएको छ, 75 दिएको छ। मेजर लेन्थ भयो 810, 810। ए को भ्याल्यु दिएको छ हामीलाई, ए को भ्याल्यु दिएको छ, कति दिएको छ? ए को भ्याल्यु दिएको छ 4 मिलिमिटर स्क्वायर दिएको छ। यो ई को भ्याल्यु पनि न्युटन पर मिलिमिटर स्क्वायरमा दिएको छ, अरू केही चेन्ज गर्नु पर्दैन, जस्ताको तस्तै राख्दै भइहाल्यो। ए को भ्याल्यु छ 4, ए को भ्याल्यु 4 छ, ए को भ्याल्यु अपन 4, ई को भ्याल्यु दिएको छ, ई को भ्याल्यु दिएको छ, यति दिएको छ, ई को भ्याल्यु दिएको छ। अब यसबाट सिपी को टेप करेक्सन के अरे पुल करेक्सन गर्दाखेरि दिएको भ्याल्युहरू ट्याक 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 राख्यो, राखिसकेपछि कति आउँछ त? राखिसकेपछि एउटा भ्याल्यु आउँछ, यसबाट एउटा डेफिनेट भ्याल्यु आउँछ, सबै भ्याल्यु दिएको छ, सिपी के अरे पुल करेक्सन आयो। त्यस्तै गरी सिएसमा के हुन्छ त? एल ड्यासको भ्याल्यु 810, 24 को 24, डब्ल्यूको भ्याल्यु कति छ? एक टेप लेन्थ छ, एक स्प्यानको डब्ल्यूको मिनिङ के हो त भन्दाखेरि weight of tape per span, एक टेपमै 1 स्प्यान छ त्यसमा भनेदेखि टेपको वेट कति दिएको छ त हामीलाई दिएको होला, यहाँ हेर्नुपर्छ। टेपको वेट हामीलाई के दिएको छ भनेदेखि unit weight of tape दिएको छ। Unit tape weight of tape चाहिँ 7.8 into 10 to the power -5 newton per millimeter cube भनेर दिएको छ। 1 मिलिमिटर क्युबमा यति न्युटन छ भनेदेखि टोटल भोल्युम निकाल्नु पऱ्यो टेपको। टेपको टोटल भोल्युम कसरी आउँछ त? एरिया दिएको छ अनि लेन्थ थाहा छ, टेपको लेन्थ थाहा छ। Area of cross section into length गर्ने बित्तिकै, area of cross section into length गर्ने बित्तिकै मिलिमिटर क्युबमा भोल्युम निकाल्ने, किनभने यहाँ चाहिँ युनिट वेट चाहिँ न्युटन पर मिलिमिटर क्युब भनेको छ, यो एरिया 4 मिलिमिटर स्क्वायरमा छ, लेन्थ कति छ त? 30 मिटरमा छ। 30 मिटरलाई मिलिमिटरमा लानको लागि के गर्नुपर्छ? 30 इन्टु 1000 गर्ने, 30 इन्टु 1000 इन्टु 4 गरेपछि टेपको वेट के अरे भोल्युम चाहिँ मिलिमिटर क्युबमा आउँछ। त्यति मिलिमिटर क्युब इन्टु यो युनिट डेन्सिटी गर्ने बित्तिकै टेपको वेट आउँछ। यति भनेपछि गर्न सक्छ होला सायद। एल बाई 24, एल भनेको 810 अपन 24 इन्टु डब्ल्यूको भ्यालु कति आउँछ त? Area of cross section into length गर्ने मिलिमिटरमा, त्यसलाई 7.8 समथिङ कति दिएको छ युनिट वेटले मल्टिप्लाई गरिसकेपछि टेपको वेट आउँछ। पुल भनेको चाहिँ कति हुने भयो त? 120 न्युटन हुने भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो जे भ्याल्यु आउँछ, यसलाई क्यालकुलेसन गर्दाखेरि जे भ्याल्यु आउँछ यो जहिले पनि नेगेटिभ हुन्छ। स्याक करेक्सन चाहिँ जहिले पनि नेगेटिभ हुन्छ, स्वतः उसमा राख्ने, नेगेटिभ भ्याल्यु राख्ने। क्यालकुलेसन गर्दाखेरि त पोजिटिभ आउँछ, तर आएको भ्याल्युलाई करेक्सन चाहिँ जहिले पनि के गर्ने त? स्याक करेक्सन चाहिँ जहिले पनि नेगेटिभमा राख्ने, नेगेटिभमा राख्ने। र CP plus CP plus CT plus CP minus CS गर्ने। माइनस भनेको किनभने यो माइनस आउँछ नि, नत्र भने त खास फर्मुला त प्लसै हो, यो स्वतः माइनस आउने भएको हुनाले माइनस राखिदिएको। फेरि यो माइनस यहाँ आएको माइनस गरेर प्लस गर्ने चाहिँ होइन नि, यो माइनसमा मैले यहाँ यसरी राखिदिएको छु, यसको मतलब यो आएको माइनसलाई यहाँ माइनस राख्ने भनेको। अब गर्न सकिन्छ? सबै त भइसकेको छ, गर्न नसकिने कुनै ल ल ठिक छ।
सकिन्छ सर। सक्यो सर, भयो।
अब त्यसो भएदेखि हामी अगाडि बढौँ है त। अब यसमा केही प्रब्लमहरू, केही समस्या भयो भनेदेखि पछाडि सल्भ गरौँला। अब हामी अगाडि बढ्छौँ। आउँछ अब चेन सर्वे। चेन सर्वे भनेको त्यस्तो सर्वे हो जसमा कुनै एङ्गल मेजरिङ इन्स्ट्रुमेन्टहरू प्रयोग नगरिकन सर्वे गरिन्छ। एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट एउटा अवस्थामा गरिन्छ, हामीलाई म्यापको ओरिएन्टेसन कता हो त उत्तर दक्षिण थाहा पाउनु पर्ने हुन्छ। जस्तै म्यापमा त हामीले नर्थ यता भनेर देखाउनु पर्ने हुन्छ, कमसेकम नर्थ कता हो भनेर थाहा पाउनुको लागि हामीले एउटा प्रिज्मेटिक कम्पास युज गर्छौँ। त्यो बाहेकमा विभिन्न पोइन्टहरूलाई लोकेट गर्नको लागि no angle measuring instruments are used, only chain and tape are used to conduct chain survey. यस्तो किसिमको सर्वेलाई चेन सर्वे भनिन्छ। चेन सर्वेको डेफिनेसन भनेकै के हो त भन्दाखेरि that kind of surveying in which only tape and chains are used for conducting the survey and no angle measuring instruments are used except a prismatic compass to determine the orientation of the map. Map कतातिर फर्केको छ, म्यापमा त हामीले नर्थ यता भनेर देखाउनु पर्ने हुन्छ। त्यो थाहा पाउनुको लागि एउटा कम्पासले चाहिँ कम्पासको युज गरिन्छ। त्यो बाहेकमा एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट्स युज गरिँदैन। अनि चेन सर्वेको सुइटेबिलिटी कस्तो ठाउँमा चाहिँ चेन सर्वे युज गरिन्छ त भन्दा land should be fairly level. धेरै उबडखाबड भएको असाध्यै भिरालो ठाउँमा पनि चेन सर्वे कन्डक्ट गर्न सकिँदैन, किनभने यसका सर्टेन लिमिटेसन छ, एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट्सहरू हुँदैन, चेन र टेप मात्रै युज गर्न पर्ने भएकोले it is suitable or it is feasible only in a fairly level ground. Next, area should be small. धेरै ठुलो एरियामा यो सर्वे कन्डक्ट गर्न सकिँदैन। कमसेकम यसलाई चाहिँ यसो हेर्दाखेरि सबै बाउन्ड्री चाहिँ देखिन सकियोस्। धेरै ठुलो एरियामा यो सर्वे गर्न सकिँदैन। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि धेरै क्राउडेड एरियामा, क्राउडेड भनेको मान्छेको भिड होइन, त्यहाँ बिल्डिङ पनि छ, त्यहाँ रुखहरू पनि छ, एउटा पोइन्टबाट अर्को पोइन्ट हेर्दाखेरि त्यसले चाहिँ धेरै डिस्टर्ब गर्छ, त्यसले अब्स्ट्रक्ट गर्छ भनेदेखि त्यस्तो किसिमको क्राउडेड एरियामा, crowded in the sense, crowded भनेको मान्छेको भिड होइन है, क्राउडेड भनेको बिल्डिङहरूको, त्यहाँ चाहिँ रुखपात के अरे झारपातहरूको थुप्रै ढिस्काहरू आउन सक्छन्, त्यस्तो किसिमको धेरै चिजहरू भएको ठाउँमा चाहिँ चेन सर्वे कन्डक्ट गर्न सकिँदैन, त्यस्तो क्राउड हुनु भएन। अनि यसको प्रिन्सिपल के हो त? मेन सर्वेको, चेन सर्वेको प्रिन्सिपल भनेको ट्राइङ्गुलेसन। यसको मेन प्रिन्सिपल ट्राइङ्गुलेसन। ट्राइङ्गुलेसन भनेको चाहिँ गिभन एरिया हुन्छ, यति एरियामा तिमीले सर्वे गर भनेर दिइसकेपछि that area is divided into a number of triangles. त्यो एरियालाई विभिन्न ट्राइङ्गलहरूमा डिभाइड गर्ने, ट्राइङ्गलका साइडहरूको लेन्थ मेजर गर्ने र त्यो लेन्थको विभिन्न रेफरेन्स पोइन्टबाट अब्जेक्टहरूलाई लोकेट गर्ने, अब्जेक्टहरूलाई चाहिँ लोकेट गर्ने। चेन सर्वेको मेन प्रिन्सिपल भनेकै यही हो। गिभन एरियालाई विभिन्न ट्राइङ्गलमा डिभाइड गर्ने, ट्राइङ्गलका साइडहरूको लेन्थ मेजर गर्ने र त्यो लेन्थको विभिन्न पोइन्टबाट चाहिँ विभिन्न पोइन्टमा रेफरेन्स लिएर त्यो रेफरेन्स पोइन्टबाट अब्जेक्टहरूलाई लोकेट गर्ने, अब्जेक्टलाई चाहिँ लोकेट गर्ने भन्ने कुरा मैले लोकेट गर्ने भने के हो पहिला पनि बताइसकेको छु। अब यसको डिटेलमा हामी पछाडि छलफल गर्छौँ। यसलाई चेन ट्राइङ्गुलेसन पनि भनिन्छ। यो विधिबाट जुन सर्वे गरिन्छ यसलाई चेन ट्राइङ्गुलेसन पनि भनिन्छ। चेन सर्वेमा युज गर्ने इक्विपमेन्टहरू के के हुन्छ भन्दाखेरि चेन अथवा tape, arrow, ranging rod, plumb bob, cross staff, pegs, prismatic compass. Chain भनेको यस्तो किसिमको हुन्छ, मैले अस्ति एउटा फिगरमा पनि देखाइदिएको थिएँ। टेप भनेको यस्तो हुन्छ, मेजरिङ टेप फित्ता भइहाल्यो। एरो भनेको यस्तो, विभिन्न अब नाप्दै जाँदाखेरि चिन्ह लगाउनु पर्ने हुन्छ नि, 1 मिटर भयो त्यहाँ चिन्ह लगाउनु के लगाउनु त, यो एरोहरूले चाहिँ ट्याक ट्याक एरो गाड्दै गइन्छ, यसलाई एरो भनिन्छ। रेन्जिङ रड भनेको यो अस्ति पनि मैले बताइदिएको थिएँ, एउटा स्ट्राइप्ड खालको रड हो जसमा black and white or red and white mark गरिएको हुन्छ स्ट्राइप उसमा चाहिँ यस्तो किसिमको स्ट्राइप्ड रड जसमा black and white or red and white colour paint गरिएको हुन्छ र यो चाहिँ 2 मिटर जतिको लम्बाइ हुन्छ। यस्तो किसिमको रड। यसलाई चाहिँ के गरिन्छ त विभिन्न इन्टरमिडिएट पोइन्ट्सहरू इस्ट्याब्लिस गरेर रेन्जिङ गर्नको लागि, नामै रेन्जिङ रड, रेन्जिङ गर्नको लागि चाहिँ यो युज गरिन्छ। त्यसपछि यो प्लम्बर भनेको यस्तो मिस्त्रीले चलाउने घन्टी, यो डकर्मीहरूले चलाउने घन्टी जस्तै हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि चेन सर्वेमा यो रेन्जिङ रड राख्दाखेरि ट्रुली भर्टिकल छ कि छैन भनेर थाहा पाउनु पनि यसले यसको युज हुन्छ चेन सर्वेमा। जस्तै हामीले यो रेन्जिङ रड सिधा इरेक्ट गर्छौँ नि, इरेक्ट गर्दाखेरि whether it is truly vertical or not त्यो चेक गर्नको लागि पनि यो युज गरिन्छ। अर्को चाहिँ के हुन्छ भनेदेखि हामीले स्लोपिङ डिस्टेन्समा, स्लोपिङ लेन्थमा डिस्टेन्स मेजर गर्दाखेरि के हुन्छ त हावामा भएको टेपको लेन्थलाई ग्राउन्डमा ट्रान्सफर गर्नु पर्दाखेरि ठ्याक्कै त्यहाँबाट झुन्ड्याएर पनि ग्राउन्डमा ट्रान्सफर गर्न सकिन्छ। त्यसको लागि चाहिँ प्लम्बरको युज हुन्छ। यी चाहिँ भए चेन सर्वेमा युज हुने विभिन्न इक्विपमेन्टहरू। यसमा केही केही छुटेको छ भनेदेखि क्रस स्टाफ भनेको चाहिँ हामीले पर्पेन्डिकुलर सेट गर्नुपर्ने हुन्छ। क्रस स्टाफ चाहिँ अब यो यसको फिगर मैले यसो चाहिँ ल्याउनु पर्ने थियो कतैतिरबाट, त्यो आएको छैन। यदि के बुझ्नु भनेदेखि क्रस स्टाफ भनेको फिल्डमा पर्पेन्डिकुलर सेट गर्दाखेरि पर्पेन्डिकुलर लाइन सेट गर्नको लागि युज हुने एउटा सिम्पल डिभाइस हो। फिल्डमा पर्पेन्डिकुलर सेट गर्नुपर्ने हुन्छ। विभिन्न ठाउँमा चाहिँ एउटा पोइन्टबाट अर्को, एउटा लाइनबाट अर्को लाइनमा पर्पेन्डिकुलर ड्र गर्नुपर्ने हुन्छ। कागजमा हाम्रो पेपरमा पर्पेन्डिकुलर ड्र गर्दाखेरि प्रोट्र्याक्टर युज गरिन्छ भने फिल्डमा पर्पेन्डिकुलर सेट गर्नको लागि डिभाइस प्रयोग गरियो भने क्रस स्टाफ डिभाइसले सकिन्छ। अरू तरिका पनि छन् छन त, यति मात्रै बुझ्यो भयो। अहिले एउटा पर्पेन्डिकुलर फिल्डमा पर्पेन्डिकुलर सेट गर्नको लागि प्रयोग गर्ने एउटा सिम्पल डिभाइस हो। पेग्स भनेको अरू के होइन, काठको किल्ला हो, काठको किल्ला हो। प्रिज्मेटिक कम्पास भनेको होरिजेन्टल एङ्गल मेजर गर्ने एउटा डिभाइस हो। यसको बारेमा छुट्टै हाम्रो टपिक्स नै छ, यो कम्पासको बारेमा हामी पछि छलफल गर्छौँ। अहिले खालि के मात्रै बुझ्यौँ भने प्रिज्मेटिक कम्पास भनेको फिल्डमा होरिजेन्टल एङ्गल मेजर गर्ने एउटा सिम्पल डिभाइस हो। यसको बारेमा छुट्टै टपिक छ, छुट्टै च्याप्टरमै हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ। यी भए चेन सर्वेमा प्रयोग गरिने उपकरणहरू, सिम्पल इन्स्ट्रुमेन्ट्सहरू भए। अब चेन सर्वेमा युज हुने टर्मिनोलोजिजहरू, यसमा विभिन्न टर्मिनोलोजिजहरू हुन्छन्, जस्तै सर्वे स्टेसन। सर्वे स्टेसन भनेको vertex of the triangle, vertex of the triangle. अब हामीले के बुझ्नु पर्यो भनेदेखि चेन सर्वे भन्ने बित्तिकै त्यसमा थुप्रै ट्राइङ्गलहरू हुन्छ। त्यो कुरा त मैले प्रिन्सिपलमा भनिसकेँ। चेन सर्वेको प्रिन्सिपल भनेकै त्यसमा ट्राइङ्गलहरू फर्मेसन गरिन्छ। ट्राइङ्गल फर्मेसन गरिसकेपछि ट्राइङ्गलमा त भर्टेक्स हुन्छ, त्यो भर्टेक्सलाई नै सर्वे स्टेसन भनिन्छ। जस्तो कि एउटा फिगरमा हेरौँ, ए बी सी यस्तो छ नि, यो बी भनेको नि के भयो त ट्राइङ्गलको एउटा भर्टेक्स भयो। यहाँ विभिन्न ट्राइङ्गलहरू बनेको छ, ए यो जस्तै एडिबी भन्ने एउटा ट्राइङ्गल छ, त्यस्तै गरी बिसिडी भन्ने अर्को ट्राइङ्गल छ। यो ट्राइङ्गलका भर्टेक्सहरू जति छन् यसलाई सर्वे स्टेसन भनिन्छ। चेन सर्वेमा there is inevitably the triangles, ट्राइङ्गल्सहरू हुन्छ भनेपछि यो ट्राइङ्गलका भर्टेक्सलाई नै सर्वे स्टेसन भनिन्छ। कुरा क्लियर हो भयो। अब आउँछ सर्वे लाइन। त्यो ट्राइङ्गलका भर्टेक्सहरूलाई जोड्ने त लाइन हुन्छ, अथवा हामीले के पनि भन्न सक्छौँ साइड्स अफ the triangle. भर्टेक्सलाई जोड्ने त साइड हुन्छ ट्राइङ्गलको, हो त्यो सर्वेको के अरे ट्राइङ्गलको साइड्सलाई नै के भनिन्छ त सर्वे लाइन भनिन्छ। Line joining the survey stations. Survey stations भनेको ट्राइङ्गलको भर्टेक्स भयो, ट्राइङ्गलका भर्टेक्सलाई जोड्ने लाइन भनेको ट्राइङ्गलको साइड भयो, त्यो सर्वे ट्राइङ्गलको साइडलाई नै सर्वे लाइन भनिन्छ। बेस लाइन, बेस लाइन भनेको के हो त? यो पनि एउटा सर्वे लाइन नै हो हुनलाई, तर कस्तो खालको सर्वे लाइन त भन्दाखेरि the longest and it generally passes through the center of the triangle. र यसलाई चाहिँ अरू लाइनहरूभन्दा मोर एक्युरेटली, मोर प्रिसाइजली यसलाई मेजर गरिन्छ। जस्तो कि यो फिगरमा हेर्दाखेरि बिडी भन्ने लाइन, एउटा बिडी भन्ने लाइन कस्तो छ त? यो पनि एउटा सर्वे लाइन नै हो। बी र बी भन्ने ट्राइङ्गलको भर्टेक्सलाई जोडेको छ, तर यो स्पेसल खालको लाइन छ। It generally passes through the center of the area to be surveyed and it is the longest one. र यसलाई के हुन्छ त? यसलाई मेजरमेन्ट गर्दाखेरि एकदम हाई प्रिसिजनमा मोर प्रिसाइजली मेजर गरिन्छ। यस्तो किसिमको लाइनलाई चाहिँ बेस लाइन भनिन्छ। नेक्स्ट आउँछ टाई स्टेसन। हामीले कतिपय अवस्थामा के हुन्छ भनेदेखि मेन स्टेसन इस्टाब्लिस गरिसकेपछि, मेन स्टेसन भनेको ट्राइङ्गलको भर्टेक्स इस्टाब्लिस गरिसकेपछि त्यो सर्वे लाइनमा अन्य स्टेसनको पनि आवश्यकता पर्छ। त्यो किन आवश्यकता पर्छ यो म पछाडि छलफल गरौँला। त्यस्तो किसिमको सर्वे लाइनमा इस्टाब्लिस गरेको जुन स्टेसन हुन्छ त्यसलाई टाई स्टेसन भनिन्छ। जस्तो कि यो फिगरमा हेर्दाखेरि के छ त, यो बिसी भन्ने एउटा सर्वे लाइन भयो, यो पोइन्टमा हामीलाई स्टेसन चाहियो र यो पोइन्टमा स्टेसन इस्टाब्लिस गरियो भने के भयो त, यो पोइन्ट भनेको टाई स्टेसन भयो। यो सर्वे लाइनमा T1 भन्ने अर्को सर्वे स्टेसन इस्टाब्लिस गरियो, यो अर्को एउटा टाई स्टेसन भयो अथवा टाई स्टेसन भयो। यो दुई टाई स्टेसनलाई जोड्ने जुन लाइन छ त्यसलाई चाहिँ टाई लाइन भनिन्छ। टाई लाइन र tie station, main line survey line भनेको चाहिँ मेन स्टेसनलाई जोड्ने लाइन भयो, टाई लाइन भनेको टाई स्टेसनलाई जोड्ने लाइन भयो। टाई स्टेसन भनेको कस्तो किसिमको स्टेसन त भन्दाखेरि सर्वे लाइनको बिचमा इस्टाब्लिस गरिएको स्टेसन, त्यसलाई चाहिँ टाई स्टेसन भनिन्छ। अब आयो टाई स्टेसन भनेको के हो, टाई लाइन भनेको पनि के हो, यो दुवै बुझियो। अब चेक लाइन, कतिपय अवस्थामा हामीले चाहिँ सर्वे गरिसकेपछि हाम्रो कामको एक्युरेसी थाहा पाउनुको लागि चेक लाइनहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ। चेक लाइन कसरी इस्टाब्लिस गर्ने भन्दाखेरि कुनै ट्राइङ्गलको कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडको कुनै पोइन्टमा जोड्ने लाइनलाई चाहिँ चेक लाइन भनिन्छ। त्यस्तो किसिमको चेक लाइन त्यसरी इस्टाब्लिस गरिन्छ भन्न खोजेको। चेक लाइन भनेको त के हो भनेदेखि सर्वेको एक्युरेसी चेक गर्नको लागि इस्टाब्लिस गरेको लाइन चाहिँ चेक लाइन भयो। कुनै सर्वेको कुनै एउटा स्टेसनबाट त्यसको अपोजिट साइडमा जोड्ने साइडमा जोडिसकेपछि के हुन्छ त, त्यो चेक लाइन हुन्छ। अथवा अर्को के पनि गर्न सकिन्छ त, हामीले यो टाई लाइनले पनि चेक लाइनको काम गर्न सक्छ। जसरी टाई लाइनलाई हामीले दुईटा सर्वे लाइनको बिचबिचमा दुईटा पोइन्ट लिएर त्यो जुन जोड्यौँ नि टाई लाइन बन्यो, यो टाई लाइनले पनि चेक लाइनको काम गर्न सक्छ।
यो चेक लाइनको काम चाहिँ के हो त भन्दाखेरि मैले अब यसमा अलिकति एक्युरेसी चेक गर्नलाई भनेर भनिसकेपछि यसको बारेमा अलिकति म बताइदिन्छु। जस्तो हामीले के हुन्छ भनेदेखि सर्वे गरिसकेपछि एबी भन्ने लाइन तान्छौँ। अलिकति म यो चेक लाइनको डिस्क्राइब गर्दाखेरि थोरै अलिकति इलाबोरेट नै गर्नुपर्ने हुन्छ। जस्तै एबी भन्ने लाइन हामीले फिल्डमा मेजर गऱ्यौँ। मेजर गरिसकेपछि एबी मानौँ कि हामीले 1 सेन्टिमिटर बराबर, सरी फिल्डमा 1 मिटर बराबर पेपरमा यति सेन्टिमिटर भन्ने त हुन्छ नि। सपोज एबीको लेन्थ हाम्रो फिल्डमा चाहिँ 60 मिटर छ। हामीले के मान्यौँ भनेदेखि 1 सेन्टिमिटर बराबर 10 मिटर बराबर 1 सेन्टिमिटरको स्केल लिएको छौँ भने 60 मिटरको लाइनलाई पेपरमा कति सेन्टिमिटरले जनाउँछौँ त? 60 मिटरको लाइनलाई पेपरमा कति सेन्टिमिटरले जनाउँछौँ? 1 सेन्टिमिटर बराबर 10 मिटर अथवा 10 मिटर बराबर 1 सेन्टिमिटर छ भने 6 सेन्टिमिटरले जनाउँछौँ। त्यस्तै बिसीको लेन्थ मानौँ 70 छ, 70 छ भने हामीले पेपरमा 7 सेन्टिमिटरले जनायौँ। यसको त्यस्तै किसिमले अनि हामीले के गर्छौँ त? यसरी चाहिँ लाइन ड्र गर्छौँ हामीले है। अब जस्तै बिडी भन्ने लाइन छ, यसको लेन्थ चाहिँ मानौँ 90 मिटर छ, 90 मिटर छ भनेदेखि 9 सेन्टिमिटरले जनाउँछौँ। पेपरमा ड्र गर्दाखेरि के गर्छौँ त भनेदेखि बिडी भन्ने लाइनको चाहिँ बियरिङ हामीले लिएको हुन्छौँ। यो बियरिङको बारेमा पनि हामी पछाडि चेन्ज के अरे कम्पास सर्वेमा डिटेलमा छलफल गर्छौँ। यो के मात्रै बुझौँ अहिले भनेदेखि बिडी भन्ने लाइनको एउटा सर्टेन डिरेक्सन हामीले प्रोटेक्टर राखेर मेजर गर्न सक्छौँ। प्रोटेक्टर राखेर एउटा सर्टेन एङ्गलको चाहिँ लाइन हुन्छ। यो प्रोटेक्टर राखेर कसरी एङ्गल नाप्ने भन्ने कुरा चाहिँ हामी पछाडि बियरिङ के अरे कम्पास सर्वे पढिसकेपछि बुझ्छौँ। अहिले खालि के मात्रै बुझौँ भनेदेखि यो लाइनको सर्टेन डिरेक्सन छ, त्यसलाई हामीले पेपरमा प्रोटेक्टर राखेर तान्न सक्छौँ। 90 मिटर छ भने 9 सेन्टिमिटरको लाइन तान्यौँ। अनि त्यसपछि के गर्छौँ त, यो एउटा डेफिनेट लाइन भयो, सर्टेन लेन्थ छ, डेफिनेट डिरेक्सनमा यो लाइन ड्र गरियो। अब हामीले के गर्छौँ त, पेन्सिल कम्पास पेपरमा राखेर पेपरमा यो ठाउँलाई सेन्टरमा कम्पास राख्छौँ। यदि यसको लेन्थ 70 मिटर छ फिल्डमा भने पेपरमा के हुन्छ, 7 सेन्टिमिटर हुन्छ, एउटा आर्कले चट्ट काट्छ। अनि त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ पनि हामीलाई थाहा हुन्छ, फिल्ड मेजर गरिसकेका हुन्छौँ हामीले। कम्पास यहाँ राखेर यहाँ पनि काट्छौँ हामीले है। अनि त्यसपछि के हुन्छ, यो त फिक्स भइसकेको छ, यहाँबाट यसको लेन्थ थाहा हुन्छ, कम्पासको टुप्पो यहाँ राखेर पेपरमा ट्याक्कै यहाँ आर्क लिन्छौँ, एउटा पोइन्ट काटिन्छ, डिसी लाइन आयो। त्यस्तै यहाँबाट यो त आर्क लिइसकेका छौँ पहिले एउटा, यसलाई आर्क लिन्छौँ, ट्याक्क जोड्छौँ, यसको लेन्थ हामीलाई थाहा हुन्छ, त्यही स्केलमा चाहिँ हामीले चाहिँ यो लाइन तान्न सक्छौँ पेपरमा है। त्यस्तै गरी सबै लाइन तान्न सक्छौँ। तानिसकेपछि यो चेक लाइनको काम चाहिँ के हुन्छ त भन्दाखेरि फिल्डमा हामीले AS2 भन्ने एउटा चेक लाइन लिएको छौँ, यसको लेन्थ हामीलाई थाहा छ, यसको लेन्थ मानौँ कि 30 मिटर छ। र फिल्डमा हामीले के नोट गर्छौँ भनेदेखि यो पोइन्ट S2 भनेको डीबाट कति पर छ भनेर फिल्डमा नापेको हुन्छौँ। यो डीबाट यो S2 कति कति मिटर छ भन्ने नापेको हुन्छौँ हामीले। अनि हामीले एबाट S2 को लेन्थ कति छ भनेर पनि फिल्डमा नापेको हुन्छौँ। अब हामीले पेपरमा कसरी चेक गर्न सक्छौँ त भन्दाखेरि एबाट S2 को पोइन्ट, S2 भन्ने पोइन्ट अब हामीलाई डेफिनेट पोइन्ट भयो, थाहा हुन्छ। एबाट S2 जोड्दाखेरि फिल्डमा मानौँ यसको डिस्टेन्स चाहिँ 30 मिटर छ, यहाँबाट यो पोइन्ट जोड्दाखेरि 3 सेन्टिमिटर आउनुपर्ने ठाउँमा अरू भ्यालु आयो भनेदेखि ए there is something mistake, there is something wrong भन्ने कुरा हामीलाई थाहा हुन्छ। यो यसको चाहिँ चेक लाइनको मतलब, यो चेक लाइनले चाहिँ कामको एक्युरेसी चेक गर्ने भनेको यो हो। अलिकति कुरा बुझ्यो कि बुझिएन? मैले भनेको कुरा बुझ्छौ? फिल्डको कामको यो फेरि एकचोटि भन्नु पऱ्यो है।
सर, एकचोटि फेरि भनिदिनुहोस् न।
जस्तै अब यसलाई अलिकति सुरुमा एकचोटि सबै कुरा भन्दाखेरि अलिकति अप्ठ्यारो पनि भयो होला। जस्तै हामीले सर्वे गरिसकेपछि हाम्रो उद्देश्य के हो त? म्याप बनाउने हो, म्याप बनाउने हो। अब हामीले चेन सर्वेको प्रिन्सिपलमै के भन्यौँ त भन्दाखेरि विभिन्न सर्वे के गिभन एरियालाई विभिन्न ट्राइङ्गलमा डिभाइड गरिन्छ र ट्राइङ्गलका साइडको लेन्थ मेजर गरिन्छ। त्यसपछि विभिन्न रेफरेन्स पोइन्टबाट यसको विभिन्न अब्जेक्टहरूलाई लोकेट गरिन्छ भनेर बुझियो। अब हामीले के गर्छौँ त? ट्राइङ्गल बनाउँछौँ फिल्डमा। फिल्डमा ट्राइङ्गल बन्ने गरी विभिन्न स्टेसनहरू फिक्स गर्छौँ किला ठोकेर। ए डी ए भन्ने पोइन्टमा किला ठोक्छौँ, यो जुन त्रिभुज बनाएको छ नि किला ठोकेको पोइन्ट देखाएको यो ए भन्ने पोइन्टमा किला ठोक्छौँ, डी भन्ने पोइन्टमा किला ठोक्छौँ, सीमा ठोक्छौँ। यो कुन कुन ठाउँमा कसरी यसको डिटेलमा हामी आइहाल्छौँ। अनि बी भन्ने ठाउँमा यो किला ठोक्छौँ है। ए र डीको डिस्टेन्स मेजर गर्छौँ, डी र सीको डिस्टेन्स पनि मेजर गर्छौँ, सी र बीको डिस्टेन्स पनि मेजर गर्छौँ, बी र डीको डिस्टेन्स पनि मेजर गर्छौँ। अब यति गरिसकेपछि यो फिल्डको ट्राइङ्गललाई हामीले पेपरमा ल्याउनु पऱ्यो भने के गर्छौँ त? ठ्याक्कै फिल्डमा बनाएको जुन ट्राइङ्गल छ त्यसलाई पेपरमा हामीले प्लट गर्नु पऱ्यो नि, पेपरमा देखाउनु पऱ्यो भने बी र डीको डिरेक्सन कति भनेर हामीले कम्पासले नाप्छौँ। सुरुमै मैले भनेको थिएँ नि, बी र डीको डिरेक्सन नाप्छौँ, बी र डीको डिरेक्सन यति डिग्रीमा छ भन्ने कुरा हुन्छ। नर्थ लाइनसँग नर्थ लाइनसँग यो बिडी लाइनले यति एङ्गल बनाएको छ भन्ने कुरा हामी पढ्न सक्छौँ। नर्थलाई हामीले माथितिर भर्टिकल मान्ने हो भनेदेखि त्यो भर्टिकल लाइनसँग यति डिग्रीको एङ्गल प्रोटेक्टरले पेपरमा तान्छौँ, प्रोटेक्टरले पेपरमा तान्छौँ। नर्थलाई माथितिर मानेर त्यो भर्टिकल लाइनसँग यति डिग्रीको एङ्गल, त्यो डिग्री चाहिँ हामीले हरिजेन्टल त्यो कम्पासको सहायताले नाप्छौँ। नापेको एङ्गललाई पेपरमा प्रोटेक्टर राखेर बिडी भन्ने लाइन तान्छौँ। त्यो बिडी भन्ने लाइनको लेन्थ कति त भन्दा यदि यो बिडी भन्ने लाइनको लेन्थ फिल्डमा 90 मिटर छ भने एउटा निश्चित स्केलमा तान्न पऱ्यो नि यसलाई। स्केललाई हामीले के मान्यौँ त? फिल्डको 10 मिटर बराबर 1 सेन्टिमिटर मानौँ, अरू पनि मान्न सकिन्छ। अहिलेको एक्जाम्पलमा फिल्डको 10 मिटर बराबर पेपरको 1 सेन्टिमिटर मान्यो भने फिल्डमा बिडीको लेन्थ 90 मिटर आएछ भनेदेखि पेपरमा कति हुन्छ त? 9 सेन्टिमिटर हुन्छ। बिडी भन्ने लाइनको एउटा डेफिनेट डिरेक्सन छ नर्थ लाइनसँग। नर्थ लाइनलाई हामीले भर्टिकल लाइन पेपरमा चाहिँ एउटा पेपरमा चाहिँ ठाडो लाइन तान्छौँ र त्यो लाइनसँग कति डिग्रीको एङ्गल बनाएको छ त्यति डिग्रीको लाइन तान्छौँ प्रोटेक्टर राखेर। र यसको स्केल चाहिँ यसको फिल्डमा 90 मिटर छ भनेदेखि 10 मिटर बराबर 1 सेन्टिमिटरको स्केल मानेको छौँ भने यो लाइनको लेन्थ थाहा भयो, डिरेक्सन थाहा भयो, डी पोइन्ट फिक्स भयो, डी पोइन्ट फिक्स भयो। पेपरमा फिल्डमा भएको लाइन पेपरमा आयो, फिल्डमा भएको बिडी भन्ने लाइन पेपरमा ट्रान्सफर भयो। कुरो बुझ्यो है? अब बी भन्ने पोइन्ट फिक्स छ, डी भन्ने पोइन्ट फिक्स छ। अब पेपर फिल्डमा के छ त? बीबाट सीको डिस्टेन्स त हामीले नापिसकेका छौँ। मानौँ कि बीबाट सीको डिस्टेन्स चाहिँ हामीले 60 मिटर नापेका छौँ भनेदेखि पेपरमा कति हुन्छ? 6 सेन्टिमिटर हुन्छ। सीदेखि डीसम्मको डिस्टेन्स हामीले नापिसकेका छौँ। मानौँ कि फिल्डमा सी र डीको डिस्टेन्स 70 मिटर छ भनेदेखि पेपरमा सिडीको डिस्टेन्स कति हुन्छ त? 7 सेन्टिमिटर हुन्छ। अब यो पोइन्ट फिक्स गर्नलाई के गर्न सक्छौँ त? यो त अलरेडी थाहा छ हामीलाई पेपरमा। यो पोइन्टमा कम्पास, पेन्सिल कम्पास हुन्छ नि, पेन्सिल कम्पासको चुच्चो राख्छौँ र यसलाई सेन्टर मानेर यसको लेन्थ कति मानेको थियौँ हामीले, त्यतिको आर्क लिन्छौँ। यसको लेन्थ 60 मिटर मानेको छौँ भनेदेखि 6 सेन्टिमिटरको आर्क लिन सक्छौँ नि। ज्योमेट्री बक्स खेलाउने हो, 6 सेन्टिमिटरको आर्क लियो। अनि सीदेखि डीसम्मको डिस्टेन्स मेजर गरेका छौँ फिल्डमा हामीले 70 मिटर मेजर गरेका छौँ भने पेन्सिल कम्पासको चुच्चो यहाँ राख्ने, यसलाई सेन्टर मानेर अर्को 7 सेन्टिमिटरको आर्क लिने। यो दुइटा आर्क त एक ठाउँमा काटिन्छ नि, कहीँ न कहीँ त काटिन्छ नि, त्यो काटेको पोइन्ट चाहिँ सी पोइन्ट भयो, फिक्स भयो। त्यस्तै गरी डीदेखि एसम्मको फिल्डको डिस्टेन्स हामीले नापिसकेका छौँ, डीदेखि एसम्मको, अनि बीदेखि एसम्मको डिस्टेन्स पनि हामीले फिल्डमा नापिसकेका छौँ। डीदेखि एसम्मको फिल्डको डिस्टेन्स कति छ त्यस हामीले लिएको स्केल अनुसार डीबाट एमा आर्क लिन सक्छौँ, त्यस्तै बीबाट एमा आर्क लिन सक्छौँ। यो पोइन्ट पनि फिक्स भयो। अब भइसकेपछि अब हामी भित्रको डिटेल लिने कुराहरूको बारेमा हामी पछाडि छलफल गर्छौँ। अब हामीलाई के चाहियो भनेदेखि ए र कुनै एउटा चेक लाइन लिएको छौँ फिल्डमा। फिल्डमा चाहिँ चेक लाइन लिने भनेको ट्राइङ्गलको भर्टेक्सबाट अपोजिट साइडको कुनै पोइन्टमा जोड्ने एउटा लाइन मेजर गरेका छौँ फिल्डमा। मानौँ कि फिल्डमा ए भन्ने पोइन्टबाट यो साइडको कुनै एउटा पोइन्ट S2 भन्ने पोइन्टमा चाहिँ लेन्थ नाप्दाखेरि 30 मिटर आएछ। यो S2 भनेको कहाँ हो भनेर पनि थाहा पाउनुपर्छ। डीबाट कति पर भनेर पनि फिल्डमा नाप्न सक्छौँ हामीले, अथवा बीबाट कति पर, डीबाट यति पर भनेर हामीले फिल्डमा नोट गरेको हुन्छौँ। मानौँ यहाँबाट 20 मिटर छ भनेदेखि कति छ त्यो नोट गरिराखेको हुन्छौँ। फिल्डमा एदेखि 20 यो S2 सम्मको डिस्टेन्स कति भनेर पनि नोट गरिराखेका हुन्छौँ। अब हामीले सबै कुराहरू प्लट गरिसकेपछि हामीले गरेको काम कतिको एक्युरेट छ त भनेर चेक गर्दाखेरि एदेखि यो ए पोइन्ट र यो S2 point फिल्डमा मानौँ डीदेखि S2 सम्मको डिस्टेन्स 20 मिटर छ भने डीबाट 2 सेन्टिमिटर पोइन्टमा मार्क गर्यो। फिल्डमा एदेखि S2 को डिस्टेन्स 30 मिटर छ भनेदेखि यहाँबाट 3 सेन्टिमिटरमा ठ्याक्कै यो पोइन्ट मिट हुनु पर्यो। भएन भनेदेखि हामीले गरेको कामको एक्युरेसी ठिक छैन, अलि धेरै कहीँ गल्ती भयो भन्ने कुरो थाहा पाउन सकिन्छ क्या। फिल्डमा लिएको डिस्टेन्स र पेपरमा प्लट गरिसक्दाखेरि चाहिँ हाम्रो यो डिस्टेन्स ट्याली हुन्छ कि हुँदैन त, अरू त सबै हामीले त्यो अनुसार गरेका छौँ। अनि एदेखि S2 सम्मको डिस्टेन्स हामीले फिल्डमा 30 मिटर लिएको छौँ भने यो पेपर प्लट गर्दाखेरि यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर आइगयो त एक्चुअली, किनभने यो हामीले प्लट गरिसकेका छौँ, यो प्लट गरिसकेका छौँ, यो प्लट गरिसकेका छौँ। त्यसो भएपछि त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले फिल्डमा मेजर गरेका छौँ। यो पोइन्ट र यो पोइन्ट जोड्दाखेरि फिल्डको डिस्टेन्स अनुसार करेस्पोन्डिङ पेपरमा चाहिँ डिस्टेन्स ठ्याक्कै आयो आएन त, आयो भने हामीले गरेको कामको एक्युरेसी राम्रो छ, आएन भनेदेखि कतितिर रङ भयो भनेर थाहा पाउन सकिन्छ। कुरो बुझिन्छ मैले भनेको?
बुझिन्छ सर।
गुड गुड, ल ठिक छ। अब मैले चेक लाइनलाई डिस्क्राइब गर्दाखेरि यति कुराहरू अलिकति लामो टाइम लाग्यो। अब अफसेट भनेको चाहिँ के हो त भन्दाखेरि lateral length of an object from the chain line. Lateral भनेको के हो? दायाँ बायाँ, दायाँ बायाँको लेन्थ। ल्याटरल भनेको दायाँ बायाँ, आफू उभिएको ठाउँबाट दायाँ बायाँको लेन्थलाई ल्याटरल लेन्थ भनिन्छ। जस्तो कि हामी बिए तर्फ जाँदैछौँ, हामी यहाँ उभिएका छौँ भनेदेखि हाम्रो दायाँपट्टि यो बिल्डिङ हुन्छ, यो बिल्डिङको एउटा यो बिल्डिङको कर्नर चाहिँ यो लाइनबाट कति पर छ त? ल्याटरल भनेको त्यो ल्याटरल लेन्थ। जस्तै हामी एबाट एस टूतिर जाँदैछौँ, यो पोइन्टबाट यतातिर बायाँतिर, कुनै पनि सर्वे लाइनको दायाँ अथवा बायाँतिरको डिस्टेन्सलाई अफसेट भनिन्छ। यसको बारेमा पछाडि अलिक डिटेलमा पढ्छौँ। अफसेट भनेको खालि यति मात्रै बुझौँ, lateral length of an object from the chain line. Offset तीन प्रकारका हुन्छन्, पर्पेन्डिकुलर अफसेट, अब्लिक अफसेट र टाई अफसेट। अफसेट भनेको त कुरा बुझियो, सर्वे लाइनदेखि दायाँ अथवा बायाँको अब्जेक्टलाई चाहिँ के अरे अब्जेक्टको सर्वे लाइनदेखि दायाँ अथवा बायाँपट्टिको लेन्थलाई, अब्जेक्टसम्मको लेन्थलाई अफसेट भनिन्छ। अफसेट तीन प्रकारका हुन्छन्, एउटा पर्पेन्डिकुलर अफसेट, यदि चेन लाइनसँग पर्पेन्डिकुलर हुने गरी चाहिँ अफसेट लिएको छ भने त्यो पर्पेन्डिकुलर अफसेट, चेन लाइनसँग पर्पेन्डिकुलर बाहेक अन्य एङ्गलमा चाहिँ एङ्गल बन्ने गरी चाहिँ लेन्थ लिएको छ भने त्यो अब्लिक अफसेट, चेन लाइनको कुनै दुईवटा पोइन्टबाट मेजर गरेर लेन्थ मात्रै मेजर गरेको छ भने त्यो टाई लाइन अफसेट। जस्तो कि फेरि यो फिगरमा हेर्न सकिन्छ, यो सर्वे लाइन भयो, यहाँनिर बिल्डिङको एउटा बिल्डिङ छ, सर्वे लाइनको एउटा पोइन्टबाट यो डिस्टेन्स नाप्यौँ, सर्वे लाइनको अर्को पोइन्टबाट यो डिस्टेन्स नाप्यौँ, हामीले दुईवटा लेन्थ नापेर यो पोइन्टलाई लोकेट गऱ्यौँ भनेदेखि के भयो त, यो चाहिँ टाई अफसेट भयो। दुईवटा लेन्थ लियौँ, यो पोइन्टलाई लोकेट त गऱ्यौँ अफसेट लिएर, यो सर्वे लाइनदेखि हामी यतातिर जाँदैछौँ भनेदेखि देब्रेपट्टि एउटा लेन्थ लियौँ, फेरि यहाँबाट पनि देब्रेपट्टि अर्को लेन्थ लियौँ, दुईवटा लेन्थ लियौँ, एउटा अब्जेक्टलाई लोकेट गऱ्यौँ, यो भयो टाई अफसेट। त्यस्तै यो कर्नरलाई लोकेट गर्नु पर्यो, यहाँबाट एउटा लेन्थ लियौँ, सर्वे लाइनको अर्को पोइन्टबाट यो लेन्थ लियौँ, यो चाहिँ टाई अफसेट भयो। यो सर्वे लाइनमा सी भन्ने पोइन्ट छ, हामीले सुरुमै पनि प्रिन्सिपलमा पनि भनेका छौँ, यसको पर्पेन्डिकुलर डिस्टेन्समा अब्जेक्टलाई लोकेट गरियो भने यो चाहिँ पर्पेन्डिकुलर अफसेट हुन्छ। जस्ट मिनट है, टाई अब्लिक अफसेट भनेपछि के भयो त, हामीले यो पोइन्ट, यो चेन लाइनको यो पोइन्टबाट यो लेन्थ नाप्यौँ र एउटा सर्टेन हरिजेन्टल एङ्गल मेजर गऱ्यौँ। यो चेन सर्वेमा हरिजेन्टल एङ्गल मेजर गरिँदैन, त्यो अर्कै कुरा हो। यदि हरिजेन्टल एङ्गल मेजर गरेर यो पोइन्टलाई लोकेट गऱ्यौँ भने यो चाहिँ अब्लिक अफसेट भयो। यो कुनै ननापिकन यो पोइन्टलाई लोकेट गर्नलाई यहाँबाट यो एङ्गल मेजर गर्ने र यो लेन्थ मेजर गर्ने हो भने पनि यो पोइन्टलाई लोकेट गर्न त सकिन्छ। त्यसरी लोकेट गरियो भनेदेखि यो चाहिँ अब्लिक अफसेट भयो। हामीले यहाँ टाई अफसेट र पर्पेन्डिकुलर अफसेट मात्रै भनेका छौँ, किनभनेदेखि चेन सर्वेमा हामीले अब्लिक अफसेट युज प्रायः गर्दैनौँ। यो भयो पर्पेन्डिकुलर अफसेट र टाई अफसेटको बारेमा। तीन प्रकारको अफसेट हुन्छन्, यति चाहिँ थाहा पाउनु पर्यो। पर्पेन्डिकुलर अफसेट कसरी लिने, टाई अफसेट कसरी लिने। टाई अफसेट लिँदाखेरि सर्वे लाइनको दुईवटा पोइन्टबाट एउटा यो लोकेट गर्नुपर्ने पोइन्टलाई मेजर गरिसकेपछि यो टाई अफसेट हुन्छ। पर्पेन्डिकुलर अफसेट लिनको लागि के गर्न सक्छौँ त फिल्डमा भन्दाखेरि, पर्पेन्डिकुलर अफसेट लिनको लागि क्रस स्टाफ प्रयोग गर्न पनि सक्छौँ। त्योभन्दा सिम्पलेस्ट उपाय चाहिँ के हुन्छ भनेदेखि टेपलाई स्विङ गरेर यो पोइन्ट लोकेट गर्ने, चेन लाइन फिक्स हुन्छ अनि यो पोइन्ट चाहिँ लोकेट गर्नु पर्यो चेन लाइनबाट। भनौँ न हामी यसरी आउँदैछौँ, ए बीतर्फ जाँदैछौँ भने हाम्रो देब्रेपट्टि यो पी भन्ने पोइन्ट पर्यो, यो माथि होइन है, यो दायाँ बायाँ ल्याटरल लेन्थ। कहिलेकाहीँ कन्फ्युजन के हुनसक्छ भनेदेखि सिपी भनेको भर्टिकल लाइन भन्ने बुझिन्छ, भर्टिकल होइन, पर्पेन्डिकुलर तर ल्याटरल लेन्थ फिल्डमा ले गर्ने लाइन। अब जस्तै सिपी भन्ने लाइन चाहिँ फिक्स गर्नु पर्यो अथवा पीलाई लोकेट गर्नु पर्यो भने के गर्न सक्छौँ भनेदेखि यो सर्वे लाइन फिक्स छ, पी भन्ने पोइन्ट कहाँनिर पर्छ त यो लाइनको रेस्पेक्टमा पर्पेन्डिकुलर डिरेक्सनमा भनेर लोकेट गर्नु पर्यो भनेदेखि हामी यस्तो गर्न सक्छौँ। सी भन्ने पोइन्ट छ, त्यो सी भन्ने पोइन्टमा एउटा सर्वेयरले टेपको जिरो एन्डलाई ट्याक्क समातेर बस्छ जमिनमा, एबीको देब्रेपट्टि भनौँ न, हामी एबाट बीतर्फ जाँदाखेरि, एबाट बीतर्फ जाँदाखेरि देब्रेपट्टि सी भन्ने पोइन्ट छ, त्यो पोइन्टलाई लोकेट गर्नु पर्यो। कुनै एउटा अब्जेक्ट छ यहाँ, बिल्डिङको कर्नर होला अथवा रुख होला, के छ फिल्डमा भएको अब्जेक्टलाई लोकेट गर्नु पर्यो। यसको रिस्पेक्टमा, यसको रिलेटिभमा यो सी पोइन्ट कहाँनिर छ त भनेर लोकेट गर्नु पर्यो भनेदेखि एकजना सर्वेयर, सर्वे गर्दाखेरि एकजनाले मात्रै सबै काम गर्न सकिँदैन, टिम हुन्छ। एउटा सर्वेयरले टेपको जिरो एन्डलाई सी भन्ने पोइन्टमा ट्याक्क समाउँछ। त्यसपछि अर्को सर्वेयरले के गर्छ त, टेप तर्काउँदै जान्छ र यो लाइनमा चाहिँ यो लाइन बिछ्याएको हुन्छ, यो लाइनमा चाहिँ चेनहरू बिछ्याएको हुन्छ। अनि यो टेपलाई चाहिँ स्विङ गर्छ। स्विङ गर्ने भनेको मतलब यसो यताउता लाने, स्विङ गर्ने भनेको त्यो। एउटाले टेपको जिरो एन्ड यहाँ समातेको हुन्छ, अर्को सर्वेयरले के गर्छ त यो लाइनमा, यो लाइनको वरिपरि टेपलाई घुमाउँदै जान्छ। एउटा यस्तो पोइन्ट आउँछ सबभन्दा मिनिमम डिस्टेन्स, मानौँ न 20.1 यहाँ आयो भनेदेखि यहाँबाट यतातिर गएपछि डिस्टेन्स बढ्दै बढ्दै जान्छ। किनभने हामीलाई थाहा छ सर्टेस्ट डिस्टेन्स भनेको जहिले पनि पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। सी भन्ने पोइन्टबाट एबी भन्ने लाइनमा सर्टेस्ट डिस्टेन्स फेला पारियो भने त्यो सर्टेस्ट डिस्टेन्स भनेकै एबीको लागि पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। सीबाट सर्टेस्ट डिस्टेन्स खोज्ने, टेप स्विङ गरेर टेप घुमाउँदै जाने, स्विङ गर्दै जाने, जहाँ सबभन्दा कम डिस्टेन्स आउँछ त्यो पोइन्टमा ट्याक्क मार्क गर्ने, हाम्रो सिडी भन्ने जुन लाइन छ त्यो नै पर्पेन्डिकुलर लाइन हुन्छ भनेर थाहा भयो। जस्तै यहाँबाट यहाँसम्म आउँदाखेरि यहाँ चाहिँ 20 थियो, यहाँ चाहिँ 20.2 हुनसक्छ। 20.2 भनेको के भयो त, यसलाई स्विङ गरेर यसलाई आर्क बनाउने भने त के हुन्छ, यो 20.2 त यसरी जान्छ। यो लाइनमा 20.2 भनेको यसलाई यसरी आर्क बनाउने हो भनेदेखि, यहाँबाट आर्क बनाउने हो भनेदेखि त यसरी जान्छ। त्यो फिगर देखाएको हो मैले। यहाँनिर चाहिँ के हुन्छ त, सबभन्दा मिनिमम डिस्टेन्स चाहिँ एउटा पोइन्ट आउँछ। यो मिनिमम डिस्टेन्स भनेकै पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर अफसेट चाहिँ हामी यसरी पनि लिन सक्छौँ। सबभन्दा सिम्पलेस्ट फिल्डमा सर्वे गर्दाखेरि यसरी लिन्छौँ, छिटो पनि हुन्छ। यति एउटा लेन्थ नाप्दै पुग्यो, टेपलाई स्विङ गर्यो, पर्पेन्डिकुलर आयो, सक्यो। यसरी चाहिँ पर्पेन्डिकुलर अफसेट लिन्छौँ। टाई अफसेट लिँदाखेरि मैले भनिहालेँ दुईवटा पोइन्टबाट चाहिँ
फिल्डमा लेटरल पोजिसनमा स्विङ कसरी गराउने त सर?
ल्याटरल पोजिसन यस्तो नि त, तिमीले इमेजिन गर सी भन्ने पोइन्टमा तिमीले एकजनाले चाहिँ टेपलाई समातेको छ है, यो चेन लाइन छ, यो चेन लाइन छ है, ल्याटरल पोजिसनमा भन्ने कुरो भने चेन लाइनको यताउता जाने, चेन लाइनको दायाँ बायाँ जाने होइन कि चेन लाइनको यसरी मुभ गर्ने, चेन लाइनमै टेपलाई चाहिँ यो लाइनमै जाने, यो लाइनभन्दा यताउता नछोड्ने, यो लाइनमै यतातिर लाँदाखेरि मानौँ जिरो एन्ड यहाँ समाते भए त यहाँ 10 मिटर छ भनेदेखि ट्याक्कै यहाँ 10 मिटर भयो भने यहाँबाट अलिकति यता जाने बित्तिकै त लेन्थ बढ्छ नि, यहाँ समाते फिक्स छ, यहाँ यो फिक्स छ। अर्कोले के गर्छ, टेपलाई चाहिँ यसरी डुलाएको छ यो लाइनमै, यो लाइन नछोडिकन डुलाएको छ। यो लाइनको यो पोइन्टमा एउटा यस्तो मिनिमम पोइन्ट आउँछ, त्योबाट अलिकति यता जाने बित्तिकै डिस्टेन्स बढ्न जान्छ। यहाँ 20.1 थियो, यहाँ 10 थियो भने अलिकति यता जाँदाखेरि 10.1 होला, 10.2 होला, त्यसरी डिस्टेन्स बढ्दै जान्छ। अनि यहाँ एउटा यतातिर जाँदाखेरि पनि डिस्टेन्स बढ्छ। सबभन्दा मिनिमम कहाँ हुन्छ त्यति मात्रै ट्याक्कै फिक्स गरिदिने। यो चेन लाइनमा, यो चेन लाइन नछोडिकन यता उता गर्ने चेनलाई अथवा मतलब टेपलाई, टेप र चेनलाई सिनोनिमसली लियौँ। जिरो एन्ड एउटाले समातेको छ, अर्कोले ट्याक्कै यो चेन लाइनमा बसेको छ। अब हाम्रो के हुन्छ त, एउटा डिस्टेन्स त देखिन्छ, टेपमा त लेखेको हुन्छ, टेपमा त लेखेको हुन्छ त्यसले कहाँनिर सबभन्दा कम डिस्टेन्स आउँछ त, यहाँ आउँछ कि भनेर यसो हेऱ्यो, ल यहाँ एउटा आयो। अब यतातिर जाँदाखेरि अझै मिनिमम आउँछ कि हेर्ने, आउन सक्छ, आयो भने ए यहाँनिर छ सबभन्दा कम, अब यहाँबाट यतातिर बढ्यो त बढ्यो भन्ने थाहा हुन्छ नि त। त्यसरी हो, चेन लाइनमै डुलाउँदै जाने यो टेपलाई। भयो भने बुझ्छौ?
एररको चान्स बढी भयो नि त यसमा त, होइन?
इरर त हुन्छ, इरर त हुन्छ, एकदम पर्फेक्ट पर्पेन्डिकुलर त पाउन सकिँदैन, अलिअलि इरर त आइहाल्छ। इरर भने त बाबु अब फिल्डमा काम गर्दाखेरि इरर त आइहाल्छ। यसमा के हुन्छ भनेदेखि हामीले चाहिँ फिल्डमा काम गर्दाखेरि धेरै कुरा, धेरै जसो अवस्थामा कसरी छिटो गर्न सकिन्छ, कसरी एउटा टेन्टेटिभ लाइन फिक्स गर्न सकिन्छ भने एकदमै पर्फेक्टली पर्पेन्डिकुलर गर्नको लागि त अन्य उपायहरू, थियोडोलाइटहरू, त्यस्तो किसिमको डिभाइसहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसले डेफिनेटली चेन सर्वे गर्दाखेरि धेरै इररहरू आउँछन्, आए पनि के हुन्छ त एउटा टेन्टेटिभ म्याप तयार हुन्छ, टेन्टेटिभली यसलाई लोकेट गर्न सकिन्छ। इरर त भइहाल्छ, फ्री अफ इरर त कुनै पनि हुँदै हुँदैन। यसको तरिका बुझ्यो नि जे होस्, पर्पेन्डिकुलर अफसेट लिने तरिका बुझ्यो नि स्विङ मेथडबाट स्विङ गरेर by swinging the tape you can set the perpendicular offset भयो।
भयो सर।
ओके, अब हामी चेन सर्वे कसरी कन्डक्ट गर्छौँ त फिल्डमा, यी कुराहरू त मोटामोटी छलफल गऱ्यौँ। अब चेन सर्वे कसरी कन्डक्ट गर्छौँ त फिल्डमा भन्दा कुनै पनि सर्वेको दुईवटा पार्ट हुन्छ, त्यस्तै सर्वेको पनि दुईवटा पार्ट छ, के अरे त्यस्तै चेन सर्वेको पनि दुईवटा पार्ट छ, एउटा फिल्ड वर्क, अर्को अफिस वर्क। फिल्ड वर्क भनेको फिल्डमा डेटा लिने, फिल्डमा मेजरमेन्ट गर्ने काम। अफिस वर्क भनेको चाहिँ त्यो डेटालाई चाहिँ अफिसमा बसेर, टेबलमा बसेर प्लट गर्ने, म्याप त तयार गर्नु पऱ्यो नि त। सजिलो भाषामा के भनौँ भनेदेखि फिल्ड वर्क भनेको फिल्डमा डेटा लिने, मेजरमेन्ट लिने, डेटा लिने। अफिस वर्क भनेको त्यो लिएको डेटालाई चाहिँ अफिसमा बसेर म्याप बनाउने।
यति दुईटा चरण हुन्छ सर्वेमा। जुनसुकै सर्वेको पनि त्यही हो, फिल्डको डेटा लिने, फिल्डमा डेटा लिने, मेजरमेन्ट लिने र त्यो लिएको मेजरमेन्टलाई अफिसमा बसेर प्लट गरेर त्यो सर्वे गरेको एरियाको नक्सा बनाउने। त्यहाँ जे जे चिजहरू जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छ त्यसको रिलेटिभ पोजिसन नबिग्रिने गरी अफिसमा बसेर म्याप बनाउने। अब फिल्ड वर्कमा के के हुन्छ त? फिल्ड वर्कमा काम गर्दाखेरि तिनवटा अपरेसन्स हुन्छ। एउटा रेकोनेसेन्स, रेकी गर्ने भनिन्छ नि, रेकी गर्ने गएर त्यसको लगभग त्यसको वस्तुस्थिति के छ, कहाँ कहाँ के के चिजहरू छन्, रेकी गर्ने भन्छ नि हामीले चाहिँ साधारण चलन चल्तीको भाषामा पनि सर गएर रेकी गर्ने विभिन्न अवस्थामा प्रयोग हुन्छ यो शब्द। रेकी गर्ने भनेको मतलब नै सर्वे गर्ने एरिया त फिक्स हुन्छ, यो एरियामा सर्वे गर भनेर भनिसकेपछि त्यो ठाउँमा गएर त्यसको चाहिँ सर एकचोटि हिँड्ने, त्यो ठाउँमा सर्वे गर्नुपर्ने एरियामा सर एकचोटि हिँड्ने, अब्जर्भेसन गर्ने, त्यसको रफ स्केच तयार गर्ने र लगभग त्यसको आफ्नो स्केच एउटा चित्र बनाउने कि त्यो ठाउँको एउटा रफ स्केच तयार गर्ने र त्यसमा चाहिँ विभिन्न मेजरमेन्टहरू लिँदाखेरि के के प्रब्लमहरू आउन सक्ला, एउटा पोइन्टबाट अर्को पोइन्टको मेजर गर्दाखेरि त्यहाँ छेक्ने कुराहरू, अब्स्ट्रक्ट गर्ने कुराहरू, अब्सट्याकल्सहरू के के हुन सक्छन्, त्यो कुराहरू फिक्स अब्जर्भ गर्ने र कुन कुन पोइन्टमा चाहिँ सर्वे स्टेसन्सहरू फिक्स गर्ने त। ट्राइङ्गल बनाउनुपर्छ भन्ने त हामीले थाहा भइसक्यो, त्यो ट्राइङ्गलहरू कसरी बनाउने होला भनेर सर एकचोटि अब्जर्भेसन गरिन्छ। यसलाई चाहिँ रेकोनेसेन्स भनिन्छ। रेकोनेसेन्समा के के गर्ने भयो त? फिल्डमा जनरल अब्जर्भेसन गर्ने, फिल्डको एउटा जनरल स्केच तयार गर्ने र त्यसमा चाहिँ कुन कुन ठाउँमा सर्वे स्टेसन्सहरू फिक्स गर्दाखेरि उपयुक्त होला भनेर अब्जर्भ गर्ने। त्यो त अब्जर्भ त गर्ने, तर सर्वे स्टेसन कहाँनिर राख्ने त नि, कस्तो ठाउँमा सर्वे स्टेसन राख्ने भन्ने कुरै थाहा नभइकन त के को अब्जर्भेसन गर्ने? त्योभन्दा अगाडि के थाहा पाउनु पर्यो त? सर्वे स्टेसन्सहरू राख्दाखेरि के के कुरामा विचार पुर्याउनु पर्छ, कस्तो कस्तो पोइन्टमा चाहिँ सर्वे स्टेसन फिक्स गर्ने भन्ने मतलब ट्राइङ्गलको भर्टेक्स कुन कुन ठाउँमा फिक्स गर्ने भनेर थाहा पाउनु पर्यो। त्यसै भएर दोस्रो स्टेपमा चाहिँ हामीले के गर्छौँ त? Selection of survey stations. Selection of survey station, survey station selection त गर्ने, के के आधारमा सर्वे स्टेसन सिलेक्सन गर्ने त भन्दा the following condition should be met, तलका कन्डिसन्सहरू मिट हुने गरी सर्वे स्टेसन्सहरू सिलेक्ट गर्ने। एउटा condition, station should be mutually visible. सबै यी दिएका कन्डिसनहरू सबै मिट नहुन सक्छन्, सकेसम्म धेरै कन्डिसनहरू, यी 6-7वटा पोइन्टहरू छ, यो 6-7वटा पोइन्टमा कहिलेकाहीँ एउटा पोइन्ट एउटालाई चाहिँ कन्सिडर गर्दाखेरि अर्को पोइन्ट चाहिँ नमिल्न सक्छ। यो कुराहरूलाई चाहिँ सकेसम्म यी तलका 6-7वटा कन्डिसनहरूमध्ये धेरै जसो कन्डिसनहरू मिट गर्ने गरी सर्वे स्टेसन्सहरू फिक्स गर्ने। के के भयो त? एउटा कन्डिसन चाहिँ station should be mutually visible. विभिन्न स्टेसन्सहरू हुन्छ नि, जस्तै यहाँ मैले एउटा फिगर देखाएको थिएँ अघि, फेरि यो स्टेसन भयो, यो स्टेसन भयो, यो स्टेसन भयो, यो स्टेसन, सकेसम्म एबाट हेर्दाखेरि डी पनि देखियोस्, सी पनि देखियोस्, बी पनि देखियोस्, सकेसम्म they should be mutually visible.
LCM lowest common multiplier lowest multiplier multiple
कहिले काहीँ कुनै कुनै अवस्थामा नदेखिन पनि सक्छ, त्यसको लागि के गर्ने त्यसका कुराहरू हामी पछाडि आइहाल्छौँ। यी मिट गर्नुपर्ने कन्डिसनहरू मध्येमा एउटा भयो survey station should be mutually visible, एक आपसमा देखिने हुनु पर्यो।
multiplier of 8 8 16 24 34 48 48 64 78 है।
Station should be as few as possible, सकेसम्म सर्वे स्टेसन्सहरू कम हुनु पर्यो।
अनि मल्टिपल अफ 12 12 LCM LCM 11 12 24
जति कम गरे पनि कतिवटा स्टेसन हुनु पर्यो त? तिनवटा त हुनै पर्यो, ट्राइङ्गल त बन्नै पर्छ। तिनवटा स्टेसनभन्दा कमको स्टेसन चेन सर्वेमा कहिले पनि हुँदैन, किनभने there must be a triangle.
36 12को multiple 36।
कम्तीमा एउटा ट्राइङ्गल त बन्नै पर्यो। एउटा ट्राइङ्गल नभइकन हामी चेन सर्वे गर्न सक्दैनौँ, किनभने यसमा हामीले कुनै एङ्गल मेजरिङ इन्स्ट्रुमेन्ट्सहरू युज गरेको हुँदैनौँ।
अनि यसले बुझ्यो भने यहाँ हेर, लोएस्ट कमन मल्टिप्लाई यहाँ टेन छ माथि, यहाँ 16 छ, छैन, 34 छ, 24 छ।
खालि ट्राइङ्गल बनाएर ट्राइङ्गलका साइड्सहरूलाई रेफरेन्स लिएर त्यसको आधारमा अब्जेक्टलाई लोकेट गर्नुपर्ने हुन्छ। ट्राइङ्गल नै किन लिएको त भन्दा triangle is the simplest geometrical figure, जसको सबै साइडहरू थाहा भयो भने हामीले त्यसलाई पेपरमा प्लट गर्न सक्छौँ।
यसमा अब अरू सबै कुरा 37 छ, 36 36 छैन, छैन, 48 48 पनि छैन है। 48 पनि छ, 72 72 पनि छ।
अरू कुनै पनि जियोमेट्रिकल फिगरमा लेन्थ मात्रै थाहा भएर त्यसलाई पेपरमा प्लट गर्न सक्दैनौँ।
र यसमा कमन आउने भनेको कमन आउने हो। कमन आउने
हाम्रो सिम्पल जियोमेट्री अनुसार के हामीले सिम्पल 8-10 कक्षामा पढेको जियोमेट्रीको कन्सेप्ट नै हो यो।
कमन आउने भनेको लोएस्ट है, भनेको लोएस्ट
सबै कुराहरू के त भन्दाखेरि ट्राइङ्गलमा चाहिँ तिनवटा साइडको लेन्थ थाहा भयो भने हामी ट्राइङ्गल प्लट गर्न सक्छौँ, ट्राइङ्गल बनाउन सक्छौँ। अब कुनै पेन्टागन, हेक्सागन, क्वाड्रिल्याटरल यति यति सेन्टिमिटरको छ बनाऊ भन्यो भनेदेखि बनाउनै सकिँदैन, एङ्गल थाहा नभइकन।
यसलाई अल्टरनेटिभ लेख्न 8 16 times 2 times 4 अनि 12 times 2 times 2 times 3।
कुनै एउटा angle त थाहा पाउनु पर्यो। हो, त्यस कारणले नै हामीले ट्राइङ्गल बनाएको हो, ट्राइङ्गल नै use गर्नुपर्छ।
LCM is common and multiple of common is 2 अनि 4 6 3 र 2 is common,
अब मैले के भन्दै थिएँ, दोस्रोमा चाहिँ station should be as few as possible. यसमा एकदम सिम्पल कमन सेन्सबाट पनि कम्तीमा तिनवटा त हुनै पर्यो। तेस्रो कन्डिसन मिट गर्नुपर्ने कुरा, survey line should run through as well as level ground as possible.
4 LCM आयो है,
Survey line त, लाइन भने त बुझियो, स्टेसन्स भइसकेपछि त लाइन त आइहाल्छ।
अनि रिमेनिङ कति भयो? यो 2 रिमेनिङ भयो यहाँ, रिमेनिङ 2 भएर 4 2 are 8, 8 2 are 24,
लाइन जाँदाखेरि जस्तै एबाट डी भन्ने station जोड्ने लाइन एडी भन्ने लाइन भयो। हामीले एबाट यो डी र ए फिक्स गर्दाखेरि के विचार गर्नु पर्यो भनेदेखि यदि एबाट डीमा जाँदाखेरि एकदम उबडखाबड छ, तर एबाट अर्को ठाउँमा फिक्स गर्दाखेरि यो सम्म ठाउँ पाइन्छ भनेदेखि यो ठाउँमा फिक्स गर्नु पर्यो, यो ठाउँमा फिक्स गर्नु भएन।
LCM यहाँ ल यो एलसिएम। ल यहाँ हेर्नु, टेबलबाट अल्जेब्रा बसेको के भन्दा पहिला कम्पेयर गर्नु, हटाइदिएपछि कमन भन्छ LCM
यो सर्वे स्टेसन्सहरू जोड्ने लाइन सकेसम्म लेभल ग्राउन्डबाट पास हुनु पर्यो। यो ठाउँबाट जाँदाखेरि उबडखाबड छ, यो ठाउँमा फिक्स के अरे यो ठाउँमा चाहिँ यहाँबाट जाँदाखेरि सम्म छ भनेदेखि यसरी चाहिँ फिक्स गर्नु पर्यो। सर्भे स्टेसनलाई जोड्ने जुन लाइन छ त्यो लाइनहरू चाहिँ should pass through as level ground as possible. यो पोइन्ट भयो चौथो नम्बर पोइन्ट। अर्को पोइन्ट भयो offset should be as short as possible. Offset भनेको मैले भनिसकेँ अघि नै, अफसेट भनेको के हो त भन्दाखेरि सर्वे लाइनदेखि दायाँ बायाँ को लेन्थ, जस्तै एबाट बी भन्ने स्टेसनलाई जोड्ने एउटा लाइन छ, यो सर्वे लाइनबाट यो बिल्डिङ चाहिँ सकेसम्म नजिक पर्ने गरी चाहिँ यो लाइन क्रिएट गर्नु पर्यो। जस्तै यहाँ यो बी चाहिँ यहाँ हुँदाखेरि, यो बी चाहिँ यहाँ हुँदाखेरि यता अलिकति यता जाँदाखेरि चाहिँ यो अफसेट टाढा पर्न सक्छ। त्यस कारणले यो कुरालाई पनि विचार गर्नु पर्यो, किनभने यो अफसेटको लेन्थ जति बढी भयो त्यति बढी इरर हुन्छ। जति बढी लेन्थ नाप्दै गयो, लेन्थको के अरे जति बढी लम्बाइ नापियो त्यति बढी चाहिँ इरर आउँछ। त्यस कारणले यो अफसेट भनेकै कुनै पनि पोइन्टको चाहिँ यो अब्जेक्टको पोइन्टको यो चेन लाइनदेखिको डिस्टेन्स हो। यो डिस्टेन्स सकेसम्म कम हुने गरी सर्भे स्टेसन्सहरू फिक्स गर्ने। सर्भे स्टेसन फिक्स गर्दैमा यहाँ के के महत्त्वपूर्ण अब्जेक्टहरू छन्, यसलाई चाहिँ मेजर गर्दाखेरि चाहिँ के के कुराहरू आउन सक्छन्, यसको कति अफसेट टाढा पर्छ कि नजिक पर्छ कि, अफसेटलाई टाढा र नजिक भनेर कसरी छुट्याउने भनेदेखि सामान्यतया 17 मिटरभन्दा बढीको लेन्थलाई टाढा लङ अफसेट भनिन्छ।
हजुर हजुर। ए सुजितले नम्बर दिएको थियो मलाई। सुजित भट्टले फोन गर भन्ने नम्बर दिएको थियो यसमा। ए के अरे त्यो हजुरले त्यो ब्याट्री आयो नि त है?
सामान्यतया 17 मिटरभन्दा बढी लेन्थ भएको अफसेटलाई लङ अफसेट भनिन्छ।
हजुर हजुर
त्योभन्दा कम पर्ने गरी सकेसम्म, मैले अघि नै भनिसकेँ कहिलेकाहीँ सबै कन्डिसन मिट नहुन सक्छ।
हजुर हजुर हजुर।
ओहो यहाँ त 17 भएन 25 मिटर आउने भयो, अब सबै कुराहरू त अरू मिल्यो, यसले मात्रै फरक पार्यो भने त्यसलाई केयर गर्न भएन।
भनेपछि हामी आज आयो हुन्छ।
अरू सबै सकेसम्म धेरै कन्डिसन मिल्ने हो।
दाइ हजुरले भोलिपल्ट आउँछ भन्नुभयो, 2 दिन भइसक्यो।
अफसेट सकेसम्म कम हुनु पर्यो। अफसेट कम हुनु पर्यो भन्नाले 17 मिटरभन्दा बढीको अफसेटलाई लङ अफसेट भनिन्छ, 17 मिटरभन्दा कमको अफसेटलाई सर्ट अफसेट भनिन्छ।
ल ल ल ल।
सकेसम्म अफसेट चाहिँ सर्ट हुनु पर्यो। अर्को, triangle should be well conditioned. Triangle should be well conditioned. Triangle well condition भन्नाले ट्राइङ्गललाई के हुन्छ भनेदेखि ट्राइङ्गल बनाउँदाखेरि हामीले वेल कन्डिसन भनेको ट्राइङ्गल चाहिँ यो कुनै पनि ट्राइङ्गल जसको कुनै पनि एङ्गल 30 डिग्रीभन्दा कम छैन अथवा 120 डिग्रीभन्दा बढीको एङ्गल छैन, त्यस्तै किसिमको ट्राइङ्गललाई वेल कन्डिसन ट्राइङ्गल भनिन्छ। यसको मूल उद्देश्य नै के हो त भन्दाखेरि हामीले प्लट गर्दाखेरि चाहिँ यसलाई इरर कम हुने गरी चाहिँ प्लट गर्न सकियोस् भनेर। जस्तै कि हामीले यो ट्राइङ्गल फिक्स गर्नु पऱ्यो नि, हामीले फिल्डमा चाहिँ के अरे फिल्डमा बनाएको ट्राइङ्गल जुन छ नि, यस्तो ट्राइङ्गल छ नि, यो ट्राइङ्गललाई त हामीले अल्टिमेटली त हामीले पेपरमा प्लट गर्नुपर्ने हुन्छ। जस्तो कि एडिबी भन्ने ट्राइङ्गल हामीले पेपरमा प्लट गर्नुपर्ने हुन्छ। एडिबी भन्ने ट्राइङ्गल प्लट गर्दाखेरि यसको बिचमा यो एङ्गल भयो, यो एङ्गल भयो, यो एङ्गल भयो। यदि यो एङ्गल चाहिँ 30 डिग्रीभन्दा घटी भयो भने हामीले के हुन्छ भनेदेखि यसलाई कम्पासले चाहिँ यसरी आर्क बनाउँदाखेरि लामो ओभरल्यापिङ हुन्छ। ट्याक्कै 90 डिग्रीको बनाउन सक्यो भने सबभन्दा कम ओभरल्यापिङ हुन्छ, ट्याक्कै चाहिँ एकदमै साफली चाहिँ त्यो एपेक्सलाई चाहिँ फिक्स गर्न सकिन्छ। तर एउटा ट्राइङ्गलमा सबै एङ्गल 90 डिग्री हुने गरी त बनाउन सक्दैनौँ हामीले, कुरा बुझ्यो है। एउटा ट्राइङ्गलमा सबै एङ्गल 90 डिग्री होस् भन्ने हिसाबले त ट्राइङ्गल बनाउनै सकिँदैन। सबै एङ्गल 60 डिग्री हुने गरी बनाउन सकिन्छ। यदि त्यस्तो सकियो भने त्यो त एकदम आइडियल ट्राइङ्गल भयो। आइडियल सकेसम्म त्यस्तो हुने गरी बनाउनु पर्यो, सकेसम्म इक्विल्याटरल हुनु पर्यो। त्यो पनि फिल्डका विभिन्न कन्डिसनले गर्दाखेरि इक्विल्याटरल ट्राइङ्गल बनाउन नसकिन सक्छ। यो चाहिँ फिल्डमा अब्जर्भ गरेर है, यो चाहिँ इक्विल्याटरल ट्राइङ्गल छ भन्ने कुरा फिल्डमै हेरेर पनि भन्न सकिन्छ, ट्राइङ्गलको सेप हेरेर। सकेसम्म इक्विल्याटरल ट्राइङ्गल बनाउने, इक्विल्याटरल भएन भने पनि के कुरामा विचार गर्ने भने कुनै पनि एङ्गल 30 डिग्रीभन्दा घटी नहोस्। 30 डिग्रीभन्दा घटी नहुने बित्तिकै अर्को एङ्गल 120 भन्दा बढी पनि हुनै सक्दैन। यस्तो किसिमले चाहिँ गरियो भने हामीले प्लट गर्दाखेरि कम इररमा प्लट गर्न सक्छौँ ट्राइङ्गल। यदि कम अब 10 डिग्री 12 डिग्री एङ्गल भएको ट्राइङ्गल प्लट गर्न थाल्यो भने कम्पासले चाहिँ यसरी प्लट गर्दाखेरि मैले यहाँ सबै कुरा देखाउन सकिनँ, यो माउसको कर्सरले जति बुझ्न सक्छौ त्यति, तर तिमीहरूले भनेर पनि बुझ्न सक्छौ। हामीले कम्पास युज गर्ने त हो ट्राइङ्गल बनाउँदाखेरि। तिमीहरूले कम्पास त कति खेलाछौ, हामीले पेन्सिल कम्पास। ट्राइङ्गल बनाउँदाखेरि यदि कम एङ्गलको चाहिँ ट्राइङ्गल बनायो, 10 डिग्री 12 डिग्रीको एउटा एङ्गल हुने गरी ट्राइङ्गल बनायो भने के हुन्छ त, त्यसमा कम्पासको त्यो उसले पेन्सिलले के हुन्छ त, धेरै ठाउँमा चाहिँ ओभरल्यापिङ हुन्छ, दुईवटा आर्क। एकदम कम ओभरल्यापिङ चाहिँ के हुन्छ त, 90 डिग्रीमा हुन्छ, 90 डिग्रीको सबै एङ्गल बनाउन सक्दैनौँ। त्यस कारणले सकेसम्म 60 डिग्री हुने गरी चाहिँ ट्राइङ्गल बनाउने फिल्डमा। त्यो सकिएन भने कमसेकम इक्विल्याटरल हुनु पर्यो, के सरी त्यो पनि इक्विल्याटरल सकिएन भने वेल कन्डिसन हुनु पर्यो। वेल कन्डिसन ट्राइङ्गल भनेको त्यस्तो ट्राइङ्गल जसको कुनै पनि एङ्गल 30 डिग्रीभन्दा कम छैन अथवा 120 डिग्रीभन्दा बढी छैन, त्यस्तो हुने गरी सर्भे स्टेसन्सहरू फिक्स गर्न पर्यो। त्यस्तो हुने गरी सर्भे स्टेसन्सहरू फिक्स गर्न पर्यो। यी कन्डिसनहरू मिट गरिसकेपछि यी कन्डिसनहरू मिट गरिसकेपछि नेक्स्ट स्टेपमा तिनवटा स्टेप थियो नि, मैले यहाँ तिनवटा स्टेप भनेको थिएँ।
यो चाहिँ
एउटा रेकोनेसेन्स, अर्को selecting survey stations, survey स्टेसन्सहरू selection गर्ने कुरा पनि भयो, रेकोनेसेन्सको कुरा पनि भयो।
Next
अब आउँछ के भयो त भन्दाखेरि running survey lines.
First write the first tape to is come here.
Running survey lines भन्ने तेस्रो चरणको स्टेजमा चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि, तेस्रो चरणमा चाहिँ हामीले के गर्छौँ भनेदेखि
यो
it involves chaining survey lines and taking offsets.
2 and 8 and 6
Chaining survey line भन्नाले सर्वे लाइनहरू मेजर गर्ने। survey स्टेसन्सहरू fix गरिसकेपछि, सर्वे स्टेसन फिक्स गरिसकेपछि सबै सर्वे लाइन भनेकै यो ट्राइङ्गलका साइडहरू सबै सर्वे लाइनहरू मेजर गर्ने र अफसेट लिने भनेको मतलब यहाँ के के अब्जेक्टहरू हुन सक्छन्।
8 plus 2
यहाँ पोखरी हुनसक्छ, यहाँ बिल्डिङ यस्तो किसिमको बिल्डिङ हुनसक्छ, एल सेपको बिल्डिङ हुनसक्छ, यहाँनिर यस्तो किसिमको बिल्डिङ हुनसक्छ, यहाँनिर यस्तो बिल्डिङ हुनसक्छ। यो बिल्डिङको चाहिँ अफसेटहरू लिने। अफसेट भनेको जस्तै एबाट बीमा जाँदाखेरि कति पर पुगिसकेपछि बिल्डिङको यो कर्नर भेटिन्छ भनेर हामीले चाहिँ ट्याक्क टेपको जिरो यहाँ राख्छौँ, यो लाइनमा चाहिँ टेपलाई स्विङ गर्छौँ, यसको लेन्थ फेला पार्छौँ। अब हामीलाई एदेखि यो पोइन्टसम्मको लेन्थ कति हो त्यो पनि मेजर गर्छौँ र यो पर्पेन्डिकुलर लेन्थ कति हो त्यो पनि मेजर गर्छौँ। त्यसो भएपछि अब हामीले के हुन्छ त यो पोइन्टलाई लोकेट गर्न सकिन्छ पेपरमा लिएर आएर सजिलै यो डेटा लिने काम गरिन्छ। त्यस्तै गरी बिल्डिङ यहाँ छ भनेदेखि यहाँबाट कति पर गइसकेपछि अब यो पोइन्ट, यो बिल्डिङको यो पोइन्ट थाहा के अरे भेटिन्छ। यहाँबाट पर्पेन्डिकुलर अफसेट लिने, यो पोइन्ट चाहिँ एबाट कति पर छ ट्याक्क लोकेट गर्ने, अनि त्यसपछि यो पर्पेन्डिकुलर लेन्थ लोकेट गर्ने। अब यो बिचको लिइराख्नु पर्दैन, किनभने यो पोइन्ट र यो पोइन्ट लोकेट भइसकेपछि यो लाइन त स्वतः आइहाल्छ, पेपरमा हामीले स्वतः लोकेट गर्न सकिहाल्छौँ। यसरी चाहिँ अफसेट लिइन्छ।
Equipment reserve field. I already
लिन्छ कुरा मैले भनेको
question also. Equipment reserve field,
it involves chaining survey lines. Chaining survey line भनेकै सर्वे लाइनहरूको लेन्थ मेजर गर्ने र टेकिङ अफसेट्स, अफसेट लिने भनेकै हामीले अघि पर्पेन्डिकुलर अफसेट लिने, स्विङ गरेर चाहिँ अफसेट लिने भनेर भनेका छौँ नि, त्यस्तै किसिमले चाहिँ अफसेट लिने अथवा चाहिँ दुईवटा पोइन्टबाट सर्वे लाइनको यस्तो दुईवटा पोइन्टबाट हामीले लिन पनि सक्छौँ। यहाँबाट गयो, यो बिल्डिङको यो कर्नरलाई लोकेट गर्नु पर्यो भनेदेखि यहाँबाट एउटा लेन्थ, यहाँबाट अर्को लेन्थ, यो सर्वे लाइनको कुनै दुईवटा पोइन्टबाट लिएर पनि यसलाई लोकेट गर्न सक्छौँ। यो पोइन्ट एबाट कति पर, यो पोइन्ट एबाट कति पर, रेफरेन्स चाहिँ थाहा पाउनु पर्यो, एबाट कति पर छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यस्तो भइसकेपछि सबै किसिमको सबै अब्जेक्टहरूलाई हामीले लोकेट गर्न सक्छौँ। यसलाई अफसेट लिने भनिन्छ। कुरो क्लियर छ?
Yes sir.
Running survey lines भन्ने पनि भयो। अब आउँछ कुरो के त भन्दाखेरि रेफरेन्स लिनुपर्ने हुन्छ कतिपय अवस्थामा। रेफरेन्स भनेको चाहिँ जस्तै हामीले फिल्डमा डेटा त लियौँ, एउटा फिल्ड दिएको छ, त्यो फिल्डमा डेटा त लियौँ, कहिलेकाहीँ के हुन्छ भनेदेखि डी भन्ने स्टेसन, सी भन्ने स्टेसन, बी भन्ने स्टेसन, ए भन्ने स्टेसनमा किला ठोकेर आएका हुन्छौँ। अनि एउटा कसैले चाहिँ एउटा केटाकेटीले गएर डी भन्ने किला चाहिँ ओखलिदियो, डी भन्ने किला ओखलिदियो, डी भन्ने कहाँनिर छ त अब थाहा पाउनलाई त गाह्रो हुने भयो। किला त ठोकेर आयौँ हामीले, सर्वे गर्दाखेरि पोइन्टहरू यो स्टेसन फिक्स गर्छौँ, तुरुन्तै सबै काम त एकैचोटि नभ्याउन सकिन्छ। कहिलेकाहीँ एक दुई महिना पछाडि गएर चाहिँ सर्वे गर्नुपर्ने हुनसक्छ। एउटा सर्वे स्टेसनहरू फिक्स गरिसक्यो, अब हामी चाहिँ अब एक महिना पछाडि गएर चाहिँ फिल्डको काम गर्ने भनेर चाहिँ यो सर्वे गर्ने एरिया फिक्स त भएको छ। डी भन्ने पोइन्टको किलै हराइदियो भनेदेखि हामीले के गर्नुपर्छ, यो सबै स्टेसनलाई रेफरेन्स मार्क गर्नुपर्ने हुन्छ। रेफरेन्स मार्क गर्ने भनेको के गर्ने भन्दाखेरि यो डी भन्ने चिजको वरपर केही महत्त्वपूर्ण पर्मानेन्ट अब्जेक्ट त हुन्छ नि, एउटा घर हुनसक्छ, एउटा ठुलो रुख हुनसक्छ, कुनै चौतारी हुनसक्छ, एउटा कुनै चाहिँ बिजुलीको पोल, एउटा ठुलो पोल हुनसक्छ। यो पोइन्टहरू कम्तीमा तिनवटा पोइन्टबाट यो कति टाढा पर्छ भनेर लोकेट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर यो एउटा कुनै एउटा पोइन्ट भयो, यो पोइन्टको वरपर एउटा चौतारी हुनसक्छ, यो चौतारीको कुनै एउटा कर्नर, यो चौतारी त चिनेको हुन्छ नि त, यहाँ चारैतिरबाट वाल लाएर यस्तो घेरो हुन्छ। यो पोइन्टबाट यसबाट त्यो चौतारीको पनि एउटा स्पेसिफिक पोइन्टबाट यो कति पर छ, बिल्डिङको एउटा कर्नरबाट, बिल्डिङ मात्रै भनेर कहाँबाट लिन्छ भन्दाखेरि एउटा निश्चित कर्नर हुन्छ, यसको वरपर बिल्डिङको एउटा निश्चित पोइन्टबाट यति पर र यहाँनिर कुनै एउटा बिजुलीको पोल हुनसक्छ, यो तिनवटाबाट चाहिँ यति पर छ भनेर हामीले फिल्डमा नोट गरेका छौँ भनेदेखि यो एरियामा यहाँ जाने बित्तिकै यो चौतार त भेटिन्छ। यसो स्केच बनाएको हुन्छौँ हामीले, यो पोइन्टबाट यति पर सर्वे गर्ने एरिया यति भित्र त्यहाँ डिरेक्सन पनि देखाएको हुन्छ, यो कर्नरबाट यति, यो कर्नरबाट यति र यो बिजुलीको पोलबाट यति भनिसकेपछि अब हामीलाई रेफरेन्स थाहा भयो। त्यो फिल्डमा गएर के गर्छौँ त, यहाँबाट 9.9 मिटरको एउटा लेन्थ तान्छौँ, टेप लिन्छौँ, अर्को यो पोइन्टबाट पनि 9.6 मिटरमा लेन्थ तान्छौँ र यो पोइन्टमा कुन कुन पोइन्टमा मिट हुन्छ यो पोइन्ट भन्ने थाहा भयो। त्यसमा यो दुइटै पोइन्टबाट थाहा भइहाल्छ। यो किन चाहियो त भन्दाखेरि कहिलेकाहीँ यो तिनवटा मध्ये पनि एउटा चेन्ज हुनसक्छ।
अलि धेरै समय पछाडि जाँदाखेरि यो 2 0को पोलै छैन अथवा एउटा पोइन्ट हरायो, कुनै कारणले रेफरेन्स लिएको पोइन्ट हरायो भनेदेखि कमसेकम दुईवटा त थाहा भयो नि त, एउटा हराए पनि दुईवटा त रहन्छ। कुनै तिनवटा रेफरेन्स लिनुको कारण चाहिँ के हो त भन्दाखेरि दुईटाले सफिसियन्ट हुन्छ। दुईटा मध्ये एउटा मात्रै हरायो, हामीले दुईटाको मात्रै रेफरेन्स लिएछौँ, दुईटाले पुग्छ भनेर एउटा रेफरेन्स कुनै कारणले हरायो भनेदेखि त हामीले फेरि यो पोइन्ट त निकाल्न सक्दैनौँ नि त। यो पोइन्टबाट 9.9 भनेको जहाँ पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ। दुईटा पोइन्टबाट यो पोइन्टबाट यति मिटर, यो पोइन्टबाट यति मिटर भनेर एउटा निश्चित डिरेक्सन थाहा छ भने त यो पोइन्ट त स्वतः निकाल्न सकिन्छ। त्यस कारणले कहीँ दुईटा मात्रै लिँदाखेरि कहिलेकाहीँ एउटा पोइन्ट हरायो भनेदेखि हामीले खोजेको पोइन्ट पत्ता लगाउन सकिँदैन र यो सजिलोको लागि चाहिँ हामीले तिनवटाबाट रेफरेन्स लिने। यसरी कुनै एउटा स्टेसनलाई कुनै दुईटा अथवा कुनै तिनवटा पोइन्टको रेफरेन्स लिएर यसलाई चाहिँ फिक्स गर्ने जुन विधि छ त्यसलाई चाहिँ रेफरेन्सिङ भनिन्छ। यसरी रेफरेन्स लिनुपर्ने हुन्छ, यसरी रेफरेन्स लिन्छ। अब यो टाइम सकिएछ त हौ, अघि अर्को क्लास पनि रहेछ है, भन्दा अर्को क्लासलाई 8 मिनट गइसकेछ। ठ्याक्कै ल आजलाई यति गरौँ है, यतिसम्म भयो। अब हामी